राजाको अस्तिको सम्बोधनमा अब देश बनाउने होइन, अब देश बचाउने बेला आयो भनेको छ। राजा ज्ञानेन्द्रले नारायणी टिम छोड्दा जनताको नासो जनतालाई छोडे भनेदेखि राजाको सक्रियता मैले त सधैँ देखेको छु। कहिले कम होला कहिले बेसी होला, कुरा त्यति मात्रै
यो व्यवस्था मान्न सक्रियता हो कि फ्याँक्न सक्रियता हो उहाँको?
हो। यो अवस्थामा कसरी होला चुनाव? दुर्गा प्रसाई जस्ता मानिसहरूले यो पचासौं करोडको लेनदेनको गतिविधि हो भनेर जे भनेका छन्, असत्य थियो भने किन गिरफ्तार गरेर किन छोड्नुभयो? यो सत्य थियो भनेदेखि किन गिरफ्तार गर्नु? ज्ञानेन्द्रलाई श्री 5 लेख्यो भनेर निर्मल निवासका कर्मचारीलाई यो सरकारले पक्रेको तपाईँलाई थाहा छैन भने 2 वर्षमा 4वटा सरकार बने, सबै राजनीतिक दल, सिद्धान्त आदर्श केही चाहिएन। अनि त्यो निर्वाचनको नतिजाले देशमा शान्ति, सुव्यवस्था, स्थिरता, नेपाली जनताको समृद्धि, सुशासन होला। 2 दिन, 4 दिन, 3 दिनमा सरकारले यो चुनौती समाधान गर्ला। निर्वाचनको मिति सरेर निर्वाचन होस् कि यो राज्य व्यवस्था, यो संविधान, यो प्रणालीले देशको सङ्कटको समाधान निकास दिन सक्दैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
प्रणाली बदल्ने यात्रामा हुनुहुन्छ अहिले राजा ज्ञानेन्द्र। सक्रियता के हो, उहाँको सक्रियता भन्ने कुरा पनि छ। यही बेला उहाँको सक्रियता किन भन्ने कुरा अहिले चर्चामा आयो।
तपाईँ होइन, म तपाईँको यो कुरासँग फेरि पनि जिम्मेवारीपूर्वक असहमति जनाउन चाहन्छु। तपाईँले ज्ञानेन्द्रको अगाडि राजा जोड्नुभयो नि, कहाँ राजा छ र तपाईँ हो भन्दै हुनुहुन्छ भने गणतन्त्र होइन भने?
राजा हो नि त उहाँ, होइन? राजा, प्राध्यापक, अधिवक्ता पूर्व हुँदैन भन्ने आम मान्यता छ नि त। त्यस हिसाबले मैले यो शब्द प्रयोग गरेको, गल्ती भए अब म माफी चाहन्छु।
ए होइन, गल्ती होइन, बहस त गर्न पाइयो नि त।
होइन, कानुन सम्मत भएन कि बात, तपाईँ कानुनको ज्ञाता।
होइन, ज्ञानेन्द्रलाई श्री 5 लेख्यो भनेर निर्मल निवासका कर्मचारीलाई यो सरकारले पक्रेको तपाईँलाई थाहा छैन भने तपाईँ अझै राजा भन्ने, यो आम संसार चलाएर तपाईँलाई पनि पक्रेर कार्यवाही गर्नु पर्ला नि। एनिवे, प्रश्न के हो भने अहिलेको राजाको सक्रियता तपाईँले जे भन्नुहुन्छ, म त यो देशमा गणतन्त्र कार्यान्वयन गर्यौँ भनेर 2063 मलाई लाग्छ असारको 23, 24 गते, 29 गते राजा ज्ञानेन्द्रले नारायणी टिम छोड्दा जनताको नासो जनतालाई छोडे भनेदेखि अहिलेसम्म राजाको सक्रियता मैले त सधैँ देखेको छु। कहिले कम होला कहिले बेसी होला, कुरा त्यति मात्रै
यो व्यवस्था मान्न सक्रियता हो कि फ्याँक्न सक्रियता हो उहाँको?
हो। यो पछिल्लो राजाको अस्तिको सम्बोधनमा अब देश बनाउने होइन, अब देश बचाउने बेला आयो भनेका छन्। त्यसैले यतिन्जेलको राजाको सक्रियताले पनि देश बचाउन सकिराखेका छैन रहेछ, बनाउन सकिराखेका छैन रहेछ। त्यसकारण अघि मैले प्रधानमन्त्रीका कथित उम्मेद्वारहरूको बारेमा कुरा गरेँ, यो पहाड र मधेस जोड्ने, अब मधेसका मान्छे कोनी के आउने भनेपछि मुलुक विखण्डनको दिशातिर उन्मुख भइराखेको रहेछ। यो पार्लियामेन्टमा अहिले 76वटा चुनाव लडेका दलहरू पनि कसैले पनि बहुमत ल्याउन सक्दैनन् र स्थिर राज्य प्रणाली हुँदैन भनेपछि त जति हाम्रो राज्य प्रणाली, राज्य व्यवस्था कमजोर भयो, उति विदेशी शक्तिको क्रीडास्थल त बन्दै गर्छ नि, बन्दै जान्छ नि। त्यो क्रीडास्थल बनाउने डिजाइन अन्तर्गत यो चुनाव भयो हुँदैछ। अब होइन भनेदेखि यो संविधान अन्तर्गत
त्यसलाई रोक्न हो राजाको सक्रियता, चुनाव रोक्नलाई।
राजाको सक्रियता चुनाव रोक्नलाई भन्दा पनि यो राज्य प्रणालीले मुलुक बचाउँदैन भन्नका लागि सक्रियता हो। नभए यो चुनाव रोक्ने प्रणाली यही हुने हो भने त अर्को चुनाव भइहाल्छ नि, के अर्थ छ र त्यो? त्यसको मतलब भएन नि। यसै कारणले गर्दाखेरि अहिले देश जोड्ने, पहाड र मधेस जोड्ने, नागरिकहरू, नेपालका नागरिकहरू केन्द्रीय राजधानी आउनु नपर्ने, अनि त्यहाँबाट यो अहिले जे जे मुद्दाहरू फिर्ता लिएका छन् लिनका लागि एटर्नी जनरलको कार्यवाही गरिराखेको छ। तर नेपाल सरकार वादी भएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी कार्यविधि 2071मा भ्रष्टाचार, नागरिकता, अख्तियार दुरुपयोग, तस्करी, कालोबजार, ठगी, वैदेशिक रोजगार, सङ्गठित अपराधका मुद्दा फिर्तै लिन पाइँदैन। त्यसो भने रेशम चौधरीलाई किन रोक्नुभयो?
यो देश चलेको छ, देश छ यो। के बनाउनु भयो कानुन, कसले बनाइदियो? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली होइन भने दुई दुईवटा प्रधानमन्त्रीका उम्मेद्वार जनकपुर गएर भाषण गरिराखेका छन्। आहा, हामी त प्रधानमन्त्रीका उम्मेद्वार भने, हालाकि यो संविधानकै लागि उनीहरूले प्रधानमन्त्रीको उम्मेद्वार भन्दै हिँड्दा कारवाही गर्नुपर्ने, किनभने यो संविधानले प्रधानमन्त्री चिन्दैन, यसले त संसद सदस्यको मात्रै चुनाव गर्छ, प्रधानमन्त्री होइन। संसद सदस्य भइसकेपछि मात्रै प्रधानमन्त्री हुन्छ। तर दुई दुईवटा प्रधानमन्त्री त्यहाँ गएर भाषण गर्दा राजा ज्ञानेन्द्र त्यहाँ पुग्दाखेरि अपार जनताको जुन त्यो राजाप्रतिको आकर्षण हो, त्यो राजाप्रतिको आकर्षण होइन, त्यो देशको राष्ट्रिय एकता, सम्प्रभुता र अखण्डताप्रतिको आकर्षण। यस कारणले गर्दाखेरि राजा हुने अनि क्रियाशीलता नहुने त प्रश्नै हुँदैन नि।
निर्वाचनको नजिक नजिक पुगेका छौँ हामी। सरकारले घोषणा गरेको निर्वाचनको मिति नजिक पुगिरहँदा निर्वाचन हुन्छ र भन्ने परिचर्चाले, आशंकायुक्त प्रश्नहरूले पनि सिङ्गो समुदायलाई घचघचाइराखेको छ। जतासुकै यो जिज्ञासा सुनिन्छ, तपाईँलाई पनि सोद्धा हुन् मान्छेहरूले, यस्तो किन भइराखेको छ?
आशंका होइन। आज चाहिँ मैले आम सञ्चारमा त्यो एकीकृत निर्वाचन कार्य योजना समितिको बैठकको निर्णयलाई हेरेपछि यो आम जनमानसमा आएको शङ्का सत्य हो भन्ने मेरो निष्कर्ष छ। त्यसलाई निवेदन गर्ने प्रयोजनका लागि सरकार अझै निर्वाचन गर्न सक्षम छैन।
कारण
आजको अथवा यो एकीकृत निर्वाचन कार्य योजनाको एजेन्डा निर्वाचन किन हुन नसक्ने भने नेताहरूको एकले अर्कालाई आक्षेप लगाउने, आपराधिक गतिविधिमा संलग्न भएको भनेर दिने गरेका उत्तेजक अभिव्यक्ति एउटा, दुईमा लुटिएका हतियार जुन 1342 थान हतियार लुटिएका छन्, त्यसमा 1 लाख राउन्ड गोली पनि छन्, तिनीहरूको व्यवस्थापन गर्न नसकिएको अवस्था। तेस्रो, फरार कैदीबन्दी 4400 र विदेशी 600, तिनीहरू अहिलेसम्म पनि सरकारको नियन्त्रणमा नरहेको अवस्था र प्रतिकूल मौसम हिमाली भेगमा यो आदि इत्यादि हिमपात भन्ने कुरा चाहिँ आजको आम सञ्चारमा र खुला सिमानालाई पनि लिएर निर्वाचनको व्यवस्थापन कमिटीको यो निर्णय छ। गर्न नसकिने भनेको छैन, तर निर्वाचनको लागि चुनौती भनेको छ। यो चुनौती भनेपछि अब यो 2 दिन, 4 दिन, 3 दिनमा सरकारले यो चुनौती समाधान गर्ला? सरकार बनाए त यतिन्जेल भइसक्यो, यो सबै काम कार्यवाही यसले गर्न सकेको छैन। यस कारणले गर्दाखेरि यही बेला अहिले नै अब आजै पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग पनि सडकमा उठिराखेको छ। त्यतिखेरै अदालतको लागि एउटा सजिलो विषय भनौँ अथवा द्वैअर्थी गतिविधिको कुरा भनौँ, राजनीतिक दलहरू निर्वाचन आयोगमा निर्वाचन लड्नका लागि भनेर राजनीतिक दल पनि दर्ता गरिराखेका छन्। तिनै राजनीतिक दलको मान्यताको विवाद, नेपाली काङ्ग्रेसको मान्यताको विवाद पनि सर्वोच्चमा आइपुगेको छ। तिनै राजनीतिक दलहरू प्रतिनिधि सभा पुनर्स्थापनाको लागि माग पनि गरिराखेका छन्। निर्वाचन गराउनका लागि बनेको सरकारका मन्त्रीहरू एक एक सरकारी ओहदा, सरकारी जिम्मेवारीबाट वञ्चित भएर निर्वाचनकै दरमियानमा लागिराखेका छन् र एकले अर्कालाई ज्यानमारा हत्याराको अभियोग लगाइराखेका छन्। र त्यसमा निर्वाचन आयोग आफैले पनि हाम्रो प्रतिनिधि सभा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43-44 ले राजनीतिक दलको विभाजनको प्रश्न उठ्यो भने दुवै पक्षको कुरा सुनेर निर्वाचन आयोगले 30 दिनभित्र निर्णय गर्नुपर्छ भनेको छ। त्यसमा एकतर्फी निर्वाचन आयोगले निर्णय गर्दा दुर्गा प्रसाई जस्ता मानिसहरूले यो पचासौं करोडको लेनदेनको गतिविधि हो भनेर जे भनेका छन् र त्यो भनेको मात्रै होइन, त्यो भनेको कुरालाई तपाईले निर्वाचन आयोगलाई आक्षेप लगाउनु भयो भनेर सरकारले पक्रियो, पक्रिएको 5 घण्टा 7 घण्टा भएको छैन, उहाँलाई रिहा गर्यो। भन्नुको तात्पर्य यो असत्य थियो भने किन गिरफ्तार गरेर किन छोड्नुभयो, यो सत्य थियो भनेदेखि किन गिरफ्तार गर्नुभयो? र यी सम्पूर्ण कुराको परिदृश्यलाई लिएर हेर्दाखेरि यो सरकारको निर्वाचन गर्न सक्ने क्षमता अहिले पनि रहेन रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखियो। त्यसकारण प्रतिनिधि सभाको पुनर्स्थापनालाई इन्कार गर्न सकिने अवस्था पर रहेन एक। र अर्को कुरा हुन त अब यही आम संचारमा हेर्ने हो, यिनै सब यो प्रतिकूल मौसम, फरार कैदी बन्दीवाला कुराको कारणले गर्दाखेरि पनि होइन, यो त जेठको 21 गते पो निर्वाचन गर्ने कि भन्ने बारेमा पनि प्रधानमन्त्रीले गोप्य तर्फबाट सम्बन्धित मान्छेहरूसँग कुराकानी गर्नुभएको, तर कसैले पनि सार्वजनिक रूपमा मुख खोल्न आँट नगरेको भन्ने कुरा पनि सार्वजनिक भएका छन्। यो अवस्थामा कसरी होला चुनाव?
जुन खालको निर्वाचन लागेको छ उम्मेद्वारहरूलाई, उनीहरूले यो संवेदनशीलता बुझेका छैनन्।
निश्चित रूपमा। तर निर्वाचनमा उम्मेद्वार भइसकेपछि अथवा म उम्मेद्वार भएँ, अर्को कोही व्यक्तित्व उम्मेद्वार हुनुभयो भनेपछि म उम्मेद्वार भएर गाउँमा चाहिँ पुगेको छु, चुनाव चाहिँ हुँदैन भन्दै त म हिँड्दिनँ नि। तर के भने उम्मेद्वार भएर देखाउनु पर्ने कर्तव्य जिम्मेवारी चाहिँ मैले देखाएको जस्तो पनि गर्छु। तर प्रतिनिधि सभा पुनर्स्थापित भयो भनेदेखि मलाई चाहिँदैन त भन्दिनँ नि। र फेरि अर्को कुरा के हो भने यो हुन त म यो राज्य प्रणालीको फरक भिन्न विचार राख्ने एउटा नेपाली नागरिक भएको कारणले पनि हुन सक्छ। यो निर्वाचनले मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई नै विखण्डन गर्ने त होइन भन्ने प्रश्न मलाई चाहिँ पटक पटक उब्जिएको छ यो 2-4 दिनमा। त्यो कसरी भने मैले आम संचारको आदरणीय मित्रहरूलाई निवेदन गर्ने प्रयोजनको लागि गएको माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनिएका बालेन शाह जनकपुरमा निर्वाचन प्रयोजनको लागि पुग्नुभयो, जे आफ्नो भाषण तासन जे गर्नुभयो र उहाँले हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र हाम्रो प्रतिबद्धता हो, हामी यो संविधानभन्दा बाहिर छैनौँ पनि भन्नुभयो। अनि जनकपुर गएर जानकी मन्दिर अथवा हिन्दू मन्दिरहरूको दर्शन पूजा आजा गरेर मैथिलीमा भाषण गर्दै उहाँले के भन्नुभयो भने अब मधेसका जनताले, दोहोऱ्याएर भन्दैछु, अब जनकपुरका जनताले आफ्नो अधिकार र कर्तव्यको माग गर्नलाई काठमाडौँ जानु पर्दैन, पशुपतिनाथको दर्शन गर्न मात्रै जाने हो भनेर भन्नुभयो। उहाँले 5 गते त्यस्तो भन्नुभयो। त्यसको 7 दिन पुग्दा नपुग्दा नेपाली काङ्ग्रेसका, त्यो पनि फेरि मधेसबाटै चुनाव लड्न गएका गगन थापाले म त मधेस र पहाड जोड्ने उम्मेद्वारको रूपमा चाहिँ अहिले सर्लाही 4 मा आएको हुँ भनेर भन्नुभयो। मैले यो दुईटा उदाहरण तपाईलाई किन निवेदन गरेँ भने जनकपुरका जनताले यदि त्यो प्रदेश हो भने जनकपुरका जनताले सङ्घ आफ्नो केन्द्रीय राष्ट्र मान्न काठमाडौँ नआउने हो भने कहाँ जाने
प्रदेशलाई अधिकार सम्पन्न बनाउँछौँ भन्न खोजेको होला नि त।
होला?
त्यसमा
होइन, तपाईँले त्यो एक्सक्युज पाउनुहुन्न। तपाईँ जब काठमाडौँ देशको सङ्घीय राजधानी हो, जनकपुर हाम्रो अखण्ड भूभाग एकछिनलाई मान्नुहोस्, प्रदेशमा मानौँ नमानौँ आफ्नो ठाउँमा छ, उनीहरूकै भाषामा त जनकपुरका मान्छेले अधिकार खोज्न कहाँ जाने त काठमाडौँमा नआएर? यस कारणले गर्दाखेरि यो दुई तीनवटा कुरा मैले तपाईँलाई जे निवेदन गरेँ, यसले यो निर्वाचनले नेपाली जनताको सुख शान्ति समृद्धिलाई बल पुग्ने रहेछ कि यो अहिले जेनजीको आन्दोलन पछाडि सुशीला कार्कीजीले नेतृत्व गर्नुभएको नागरिक सरकार बन्यो। त्यो नागरिक सरकारमा बसेका मान्छेहरू सिंहदरबार डढेको, सर्वोच्च अदालत डढेको अथवा जे जे विध्वंस भएको जेनजीको आन्दोलनको प्रतिफल स्वरूप निर्माण भएको सरकारले त्यसको जस अबजस लिने कि नलिने? सिंहदरबार डढाएको जिम्मेवारी को? किन जेनजीको आन्दोलनको बलमा सिंहदरबार डढ्यो, नाममा सिंहदरबार डढ्यो, त्यो डढेपछि तपाईँ प्रधानमन्त्री हुनुभयो। जेनजीले गरेको आन्दोलनको बलमा म चाहिँ प्रधानमन्त्री भएँ, अनि त्यो आन्दोलनमा भएका सकारात्मक र नकारात्मक सिंहदरबार डढेको कुराको जिम्मेवारी कसले लिने? र अहिले फेरि राष्ट्रिय झन्डा काँधमा बोकेर तपाईँ चाहिँ मधेस र पहाड जोड्न हिँड्नु भएको छ। तपाईँ फेरि मधेसका जनताले काठमाडौँमा अधिकारका लागि होइन पशुपतिनाथ दर्शन गर्न जानुपर्छ भन्नुभएको छ। फेरि आफूलाई धर्मनिरपेक्ष भन्नुहुन्छ। अनि यो चुनावले के दिन्छ नतिजा? अब अर्को निवेदन गरौँ म। यो संविधान आएपछि 2074 को चुनावमा यही 165मा 1944 जना प्रत्यक्षको उम्मेद्वार हुनुभएछ। 79को चुनावमा 2411 प्रत्यक्षको उम्मेद्वार हुनुभएछ। 82को यो अहिलेको उसमा अब 100 चान्चुन के फिर्ता लिएका र नभए 3484 प्रत्यक्ष उम्मेद्वार हुनुभएछ। यो दुई गुणा तीन गुणा भन्दा पनि बढी अहिले निर्वाचनमा उम्मेद्वारहरू किन बढे होला? र अहिले 76वटा राजनीतिक दल प्रत्यक्ष निर्वाचनमा संलग्न छन्। अब निर्वाचन आयोगको कुरा अनुसार जे आम संचारमा हो, मैले त्यो निवेदन गरिराखेको छु। भनेदेखि अब हिजो निर्वाचनमा पटक पटक नेपाली जनताले मत दिएका यो राज्य व्यवस्था अन्तर्गतका नेपाली जनताका प्रतिनिधिले राज्य सञ्चालन गर्न सकेको भए उम्मेद्वार त घट्थ्यो नि, उम्मेद्वार सङ्ख्या त घट्थ्यो नि। तर के हो भनेदेखि अब हिजो तँलाई भोट दिए केही पनि भएन, अब आज मै हुन्छु, होइन अब तँ हुन्छस् भने म पनि हुन्छु, तँ हुन्छस् भने म पनि हुन्छु भनेर अहिले 3484 उम्मेद्वार भएछन्। र यो 3484 उम्मेद्वार देख्दाखेरि गएको 74 सालको निर्वाचनमा एमाले र माओवादीको लगभग 2/3 सरकार 3 साल पनि टिकेन। त्यसै गरेर यो 79 सालको निर्वाचनमा बनेको सरकार 2 वर्षमा 4वटा सरकार बने। सबै राजनीतिक दल, सिद्धान्त आदर्श केही चाहिएन, राजनीतिक सत्ता। अब त्यो 79को निर्वाचनमा प्रतिनिधि सभामा 10-11वटा दल थिए होला। अब अहिले यो 82को चुनावमा 76वटा दल भाग लिइराखेका छन् भने 30वटा दलले चुनाव जित्यो भने कसको हुन्छ बहुमत? 5, 10, 15, 20, 25, 30, 28, 40, 32 यही होला। अनि त्यो निर्वाचनको नतिजाले देशमा शान्ति, सुव्यवस्था, स्थिरता, नेपाली जनताको समृद्धि, सुशासन होला, चल्ला।
ठिक छ विष्णु सर, यो आशंकासहित तपाईँले पनि जुन विश्लेषण गर्नुभएको छ, धेरै मान्छेहरूले यही कोणबाट सायद निर्वाचनमा आशंका व्यक्त गरेका होलान्, त्यो एउटा पाटो हो। अब अदालतमा विचाराधीन छ यो रिट, पुनर्स्थापनाको रिट। यदि अदालतले पुनर्स्थापना गरिदिने हो भने या संसद पुनर्स्थापित हुने हो भने परिस्थिति कता जाला राजनीतिक रूपमा भन्ने पनि छ। किनभने यो आन्दोलन चाहिँ आम रूपमा पुरानालाई बढाएर नयाँ आउनका लागि हो भन्ने बुझाइका साथ एउटा पङ्क्ति निर्वाचनमा होमिएको छ र निर्वाचनद्वारा नै सबैलाई विदा गर्ने भन्ने खालको एउटा आत्मविश्वास उनीहरूले बोकेको देखिन्छ एकातिर। अर्कातिर यो पुनर्स्थापित भइदियो भने परिस्थिति के होला त, तिनीहरू के गर्लान् फेरि भन्ने खालको अर्को जिज्ञासा पनि छ। तपाईँ समाधान देख्नुहुन्छ पुनर्स्थापनाबाट, संसद पुनर्स्थापनाबाट?
संसद पुनर्स्थापना होस् कि निर्वाचन होस् कि निर्वाचनको मिति सरेर निर्वाचन होस् कि, यो राज्य व्यवस्था, यो संविधान, यो प्रणालीले देशको सङ्कटको समाधान निकास दिन सक्दैन। मैले अहिले भर्खरै जिज्ञासा स्वरूप हामीले कुरा राख्दाखेरि मैले जे बुझेँ होइन, पुरानालाई पुरानालाई फाल्ने, पुराना र नयाँमा तपाईँले के फरक देख्नुभयो? अहिले सहकारी ठगीको बारेमा राज्यले सङ्गठित अपराधको कसुरदार, राज्यले सम्पत्ति शुद्धिकरणको कसुरदार भनेको मान्छे वैकल्पिक राजनीतिक शक्तिको रूपमा जे जे जति भाषण गर्नुहोस्, जे जे गफ दिनुहोस् तपाईँहरू, मान्छे हिजो यही राज्य प्रणालीले त्यसलाई कसुरदार देखेर सङ्गठित अपराधी भन्यो र मुद्दा चलायो र त्यसले अदालतमा के भन्यो भने मैले सहकारी ठगी गरेको कुरा को त्यसको मेरो भागमा परेको म पैसा तिर्छु भनेपछि मेरोमा 4 करोड, उसकोमा 5 करोड, उसकोमा 3 करोड भनेपछि सङ्गठित अपराध त हो रहेछ। त्यो सङ्गठित अपराधमा कबुल गरेर मैले निवेदन दिएँ अदालतमा, अनि अदालत मसँग करोडौँ रुपियाँ धरौटी लिन्छ। सहकारी ठगी सङ्गठित अपराधमा मसँग करोडौँ रुपियाँ तपाईँ धरौट लिनुहुन्छ सरकार, राज्य, अनि म त्यही कसुरदार मान्छेलाई 10,000 रुपियाँ धरौट लिएर निर्वाचनको उम्मेदवार बनाउनुहुन्छ। म चुनाव जितेँ भने पार्लियामेन्टमा जान पाउँदिनँ। के कुरा गर्नुभएको तपाईँले? पुरानो र नयाँ के बनायो? होइन भने निर्वाचन लडेर जो प्रतिनिधि सभामै जान पाउँदैन त्यस्तो राज्य प्रणाली कसको लागि? अझै म तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ। अहिले सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दा छ भन्ने कुरा सुशीला कार्कीजीलाई, रामचन्द्र पौडेललाई थाहा छ कि छैन? अनि त्यो निर्वाचन आयोगलाई थाहा छ कि छैन? प्रतिनिधि सभाको विघटनको विषय अदालतको विचाराधीन छँदैछ। अदालतको विचाराधीन भएको विषयलाई तपाईँ जस्ताको तस्तै राखेर अनि निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्ने, तपाईँ चुनाव गर्छु भनेर, अनि विधिको शासन भन्ने लाज छ कि छैन? त्यति मात्रै होइन, फेरि सर्वोच्च अदालतको कुरा गर्नुहोस्। भदौ 27 गते सुशीला कार्कीजीले प्रधानमन्त्रीजीको शपथ ग्रहण गर्दा त सम्मान्य प्रधान न्यायाधीशज्यू त्यो शपथ ग्रहण समारोहमा हुनुहुन्छ। प्रधानमन्त्रीजीलाई शुभकामना दिनुभएको छ सफलताको कार्यकालको लागि। अनि त्यो प्रधान न्यायाधीश सर्वोच्च अदालत शीतल निवास गएर प्रधानमन्त्रीलाई बधाई दिने, त्यो प्रधान न्यायाधीश सर्वोच्च अदालत आएर संवैधानिक इजलासमा बसेर प्रतिनिधि सभा विघटन कि ठिक भनेर मुद्दा हेर्ने, त्यही न्यायाधीश कसको लागि गर्नुहुन्छ चुनाव? कहाँ छ विधिको शासन? कहाँ छ लोकतन्त्र? कहाँ प्रजातन्त्र? अनि त्यति मात्रै होइन, जेनजीको आन्दोलनको बलमा तपाईँ सरकारमा पुग्नुभयो, अनि राज्य सत्ता दोहन गर्न चाहिँ तपाईँ जेनजीको प्रतिनिधि, जेनजीको उत्तराधिकारी, अनि सम्पूर्ण राज्य सत्ता, राज्य संरचना डढेको सर्वोच्च अदालतले सर्वोच्च अदालत डढाउनेहरूमाथि कारवाही गरी पाऊँ भनेर फुल कोर्टले निर्णय गरेर डिएसपीकोमा निवेदन दिन्छ प्रहरी प्रधान कार्यालयमा। यो देशको सर्वोच्च अदालत, त्यसले गर्ने चुनाव, यो देशको सरकार। अनि तपाईँ मन्त्री र प्रधानमन्त्री चाहिँ जेनजीको आन्दोलनको जसमा, अनि राज्य डढेको जिम्मेवारी चाहिँ कसले लिने? सरकारले लिने कि नलिने?
ठिक छ, तपाईँले यो
अब एकैछिन म एउटा कुरा कन्क्लुजनको लागि निवेदन गरौँ। जेनजीको आन्दोलनको बलमा नागरिक सरकार बनेका यी नागरिक सरकार बनेर राज्य कोषमा के के खाए, लुटे, मन्त्री सन्त्री जे जे भए, गरे गरेनन्, सबै अहिले सरकार छोडेर चुनावमा गएका छन्। कसले गराएको चुनाव यो? जेनजीको बलमा बनेको सरकारले चुनाव गर्दैछ कि त्यो सरकार टुक्रियो?
पार्टी टुक्रा टुक्रा भए जस्तो।
हवस् विष्णु सर, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।